Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा आउन ढिलाइ नगर्न आग्रह गरेका छन्। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले विप्लवलाई यस्तो आग्रह गरेका हुन्। विप्लव नेतृत्वको नेकपाका पोलिटब्युरो सदस्य मोहन कार्की लगायतलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले भने, भोलि स्वयं विप्लव पनि आउनुपर्छ। आउन ढिला गर्नुभयो भने त्यसले उहाँलाई नै फाइदा गर्दैन, अरूलाई पनि फाइदा गर्दैन। मलाई भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउने ठाउँमा पुग्छ। सबैलाई देशको स्थिति, राजनीतिक स्थायित्व, देशको विकासका बारेमा किनकि समाजवादीतिर जाने भन्ने कुरामा कम्युनिस्ट नाम भएका जति सबै एक ठाउँमा आइपुगेको अवस्था रहेको प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले बाँकी रहेको सबैलाई अप्ठ्यारोमा नमानी आउन पनि अपिल गरेका छन्। अप्ठ्यारो नमानिकन गरिहाले हिँडिहाले भनेर आफैलाई अनि देशलाई हानि पुर्याउने काम नगरिकन छिटो जोडिन आउन अपिल गर्न चाहन्छु, प्रचण्डले भनेका छन्। पार्टी प्रवेशपछि कार्कीले विप्लवको राजनीतिक साहस, नैतिकता र इमान्दारिता नदेखेर पार्टी छाडेको बताएका थिए। सहजै विप्लव छोडेर आउने पक्षमा म थिइनँ, तर विप्लवको त्यो राजनीतिक साहस, नैतिकता र इमान्दारिता देख्न सकिनँ, उनले भने। हिरासतपछि मेरो एकान्तवास भयो, मलाई भेट्न कोही मान्छे पनि आएनन्। वार्तामा आऊ, आफ्ना कुरा राखौँ भन्दा मात्रै अवस्था भएन। आफूले गरेका कुरा र कामहरूको ओनरसिप लिन सक्ने अवस्था नदेखेपछि विप्लव छाडेको हुँ, उनले भनेका छन्। पार्टी कार्यालय धुम्बाराहीमा भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल लगायतका नेताहरूले सहभागिता रहेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा भएको सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु भएको छ। विपरीत दिशाबाट आइरहेको यात्रुवाहक बस र ट्रक शुक्रबार राति एक आपसमा ठोकिएर भएको दुर्घटनामा परी अरू 25 जना घाइते भएका छन्। देशको उत्तर प्रदेश राज्यमा दुर्घटना भएको स्थानीय प्रहरी अधिकारीहरूले सिन्हालाई टेलिफोनमा जानकारी दिएका छन्। दुवै साधन एक आपसमा ठोकिएपछि बसमा आगलागी भएको थियो। बसमा झन्डै 50 जना यात्रु रहेका थिए। उत्तर प्रदेशको कन्नौज जिल्लाबाट राजस्थान राज्यको राजधानी जयपुरतर्फ जाँदै गरेको बससँग ट्रक ठोकिएको हो। प्रारम्भिक अनुसन्धानले ट्रक चालकले लापरवाहीका कारण दुर्घटना भएको देखिएको प्रहरी अधिकारीहरूले जनाएका छन्। ट्रक चालकले उल्टो दिशामा तीव्र गतिले ट्रक चलाएको उनीहरूको भनाइ छ। प्रत्यक्षदर्शीहरूले दिएको जानकारी अनुसार बस र ट्रक एक आपसमा ठोकिएपछि कम्तीमा दुईभन्दा बढी इन्धन ट्याङ्की विस्फोटन समेत भएका थिए। विस्फोटनसँगै आगलागी पनि भएको उनीहरूले बताएका छन्। दुर्घटनामा परी घाइते भएकाहरूलाई स्थानीय विभिन्न अस्पतालहरूमा भर्ना गरिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनाको खबर थाहा पाएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। उनले मृतकप्रति श्रद्धाञ्जली र मृतकका आफन्तमा समवेदना व्यक्त गर्नुभएको जनाइएको छ। उनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गरेका छन्। त्यसैगरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई राहतको घोषणा गरेका छन्। उनले मृतकका परिवारजनलाई प्रति परिवार 2 लाख रुपैयाँ र घाइतेहरूलाई प्रति व्यक्ति 50,000 रुपैयाँ राहतको घोषणा गरेका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको सचिवालय बैठकले पार्टीबाट प्रतिनिधित्व गर्ने उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई पदबाट राजीनामा दिन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकले उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा दिन निर्देशन दिएको हो। नेकपाबाट सभामुखमा उम्मेदवारी दिने प्रायोजनका लागि पार्टीबाट उपसभामुख बनेकी तुम्बाहाम्फेले राजीनामा दिनुपर्ने बैठकले निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। नेकपाबाट सभामुखमा उम्मेदवारी दिने प्रायोजनका लागि पार्टीका तर्फबाट उपसभामुख रहनुभएकी डाक्टर शिवमाया तुम्बाहाम्फेले राजीनामा दिनुपर्ने बैठकले निर्णय गरेको छ, श्रेष्ठले भने। सभामुख चयन प्रक्रिया अघि बढाउन आइतबार प्रतिनिधि सभाको बैठक बोलाइएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर भेटवार्ता गरेका थिए।
अध्यक्ष दुवैले प्रतिनिधि सभाको सभामुख चयनको विषयमा उपसभामुख तुम्बा हाम्फेसँग वार्ता गर्न बोलाएको स्रोतले बताएको थियो। प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि बलात्कार प्रयासको आरोप लागेपछि उनले राजीनामा दिएसँगै पद रिक्त रहेको छ। सभामुख चयनका लागि 11 पुसमा डाकिएको प्रतिनिधि सभाको बैठक नेकपाको सहमति जुट्न नसक्दा स्थगित गरी 16 पुसमा डाकिएको थियो। दोस्रो पटक डाकिएको बैठकमा पनि सभामुखमा सहमति नजुटेका कारण स्थगित भयो। अर्को बैठक आइतबार डाकिएकाले सहमति जुटाउन उपसभामुख तुम्बा हाम्फेसँग अध्यक्ष दुवैले भेटवार्ता गरेका थिए। तुम्बा हाम्फेले पनि सभामुखका लागि इच्छुक र स्वाभाविक दावेदार पेश गरेकी छिन्। तुम्बा हाम्फेले उपसभामुखबाट राजीनामा दिएर बाटो खोल्ने र उनको व्यवस्थापनबारे बालुवाटारमा वार्ता हुन लागेको नेकपाका एक नेताले बताएका छन्। छलफलपछि तुम्बा हाम्फेले सभामुख चयनका लागि मार्ग प्रशस्त गर्ने स्रोतले जनाएको छ। उहाँ नै सभामुख पनि हुन सक्नुहुन्छ, स्रोतले भन्यो। नभए पनि आइतबारको प्रतिनिधि सभा बैठक अघि नै निकास निस्किन्छ, स्रोतले भनेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Qasem सुलेमानीको हत्या भएको दिन अमेरिकी फौजले अर्का इरानी कमान्डरलाई पनि निशाना बनाएको खुलासा भएको छ, तर उक्त निशाना असफल भएको बताइएको हो। अमेरिकी अधिकारीहरूले नै शुक्रबार यस्तो खुलासा गरेका हुन्। इरानी उच्च स्तरीय कमान्डर अब्दुल रेजा सहलाईमाथि पनि आक्रमण प्रयास गरेको अमेरिकी अधिकारीहरूले जनाएका हुन्, तर पेन्टागनले यसबारे केही प्रतिक्रिया दिएको छैन। यसमा रहेका सहलीमाथि अमेरिकी र अमेरिकी सम्बन्ध फौजमाथि लामो समयदेखि हमलाको निशाना बनाउँदै आएको आरोप अमेरिकाले लगाउने गरेको छ। अमेरिकाका लागि साउदी राजदूतले हत्याको षड्यन्त्र रचेको आरोप शाहीमाथि अमेरिकाले लगाएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इरानी कमान्डर कुसाम सुलेमानीका कारण अमेरिकी फौजमाथि गम्भीर जोखिम भएकाले उनको हत्या गरेको प्रतिक्रिया दिएको छ। गत साता इराकको बगदादमा अमेरिकी हवाई हमलाबाट सुलेमानीको हत्या पनि भइसकेको छ। सोही घटनापछि इरानले अमेरिकी विरुद्ध श्रृङ्खलाबद्ध मिसाइल हमला गरेको छ आएको छ। यसैसँग दुई देश युद्ध उन्मुख देखिएका छन्, तर इरानी मिसाइल हमलापछि भने अमेरिका तत्काल सैन्य कारवाहीतर्फ जाने तर्फ छैन। यही विषयलाई लिएर अमेरिकी बहस हुन थालेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले चारवटा अमेरिकी राजदूतावास इरानी हमलाको जोखिममा रहेको प्रतिक्रिया दिएका थिए, तर उनको यस्तो प्रतिक्रियाका लागि प्रमाण आवश्यक टिप्पणी हुन थालेको छ। डेमोक्रेटिक सिनेटर क्रिस मर्फीले यसको जवाफ माग्दै टिप्पणी गरेका छन्। मर्फीले भनेका छन्, प्रश्न भनौँ, यदि चार दूतावासमा हमला हुने केही प्रमाण छन् भने बुधबारको ब्रिफिङमा प्रशासनले भन्नुपर्दथ्यो। राष्ट्रपति ट्रम्पले सार्वजनिक रूपमा इरानी हमलाको खतरा प्रतिक्रिया दिएका छन्, तर काङ्ग्रेसमा पनि जानकारी मुद्दा नै उठेन अथवा काङ्ग्रेसभन्दा उच्च स्तरको ब्रिफिङ फक्स न्युजले पाउँछ अथवा हमलाको कुनै खतरा नै छैन। सोही कारण मर्फीले ट्विट मार्फत सोधेका छन्। ट्रम्पले भने सुलेमानीको हत्याको क्रममा इरानले चार राजदूतावासमा हमला गर्ने खतरा औँलाएका थिए। फक्स न्युजसँगको अन्तर्वार्तामा उनले यस्तो दावी गरेका हुन्, तर कुन कुन दूतावास भनेर विस्तृतमा खुलाएका छैनन्। उनको सोही प्रतिक्रियाबारे विपक्षी दलका नेताहरूले प्रमाण र तथ्य हुनुपर्ने वा गलत बोलेको भन्दै दबाब पनि दिएका छन्। यसैबीच इराकमा पछिल्लो समय अमेरिकी गतिविधिको विरोध गर्दै हजारौं नागरिकले प्रदर्शन गरेका छन्। इराकमा गत साता अमेरिकाले आक्रमण गरी इरानी कमान्डर कुसाम सुलेमानीको हत्याको विरोध प्रदर्शनकारीले गरेका छन्। अमेरिकाको आक्रमणलाई उनीहरूले विदेशी हस्तक्षेप गरेको रूपमा आलोचना गरेका छन्। इराकी कामचलाउ प्रधानमन्त्री अदेल अब्दुल महदीले विदेशी फौजलाई फिर्ता गर्नेबारे अमेरिकी अधिकारीसँग आग्रह गरेपछि बगदादमा प्रदर्शन भएको हो। इराकमा 2019 देखि नै प्रदर्शन हुँदै आएको थियो। पछिल्लो समय इराकी फौजले बगदादमै इरानी कमान्डरमाथि हमला गरेपछि प्रदर्शन चर्को स्वरमा उठेको हो। ताहरिर स्क्वायरमा भेला भएका प्रदर्शनकारीहरूले अमेरिका विरोधी प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले तिम्रो युद्ध इराकबाट टाढा लैजाऊ भन्ने नारा लेखिएका ब्यानर देखाउँदै नाचगानसहित अमेरिकाको विरोध गरिरहेका थिए। साथै साङ्केतिक विरोधको रूपमा पेन्टिङ र फोटो समेत प्रदर्शन गरिएको थियो।